हेलो भाइ बहिनीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, धेरै भाइ बहिनीहरूको है रिक्वेस्ट पछि मैले चाहिँ आज है यो भिडियो बनाउन सफल भएँ है। आजको भिडियोमा हामीले चाहिँ खासमा के कुरा कभर गर्नेछौँ भने है, अब यो एक महिनाको अवधिमा है कसरी चाहिँ आफूले डिसिप्लिन भएर चाहिँ पढ्ने है त, कुन टाइम टेबलमा चाहिँ पढ्ने है त, तपाईहरुलाई कसैले हैन एउटा राम्रो टाइम टेबल है त जुन म्यानेज गर्न सकिने टाइम टेबल बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भनेपछि आजको यो भिडियो तपाईहरुको लागि है। मलाई एउटा के पनि थाहा छ भने तपाईँहरूले चाहिँ यो चाहिँ अहिलेसम्म है प्लस टूको जर्नीमा धेरैचोटि हैन आफूले पनि हैन यो तपाईँहरूले टाइम टेबलहरू बनाउनु भएको होला। यति बजे उठ्छु, यति बजे पढ्छु, यति बजे चाहिँ खाना खान्छु, यति बजे चाहिँ यो गर्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ धेरैचोटि बनाउनु भयो होला। तर त्यो टाइम टेबल तपाईँहरूले चाहिँ फलो गर्नु सक्नु नभयो होला। दुई चार दिन फलो भयो भने त्यसपछि तपाईँहरूले चाहिँ त्यो मतलब त्यो हैन हुन्छ नि, अब दुई चार दिन मात्र फलो हुन्छ, त्यसपछि चाहिँ हैन के वास्तै हुँदैन कि त्यस्तो टाइम टेबलको हैन। तर आजको यो तपाईँहरूलाई जुन म टाइम टेबल भन्छु यो चाहिँ हैन यो मैले आफूले पनि फलो गरेको टाइम टेबल हो र धेरै स्टुडेन्टहरू यही टाइम टेबल फलो गर्नुहुन्छ कि धेरै जुन टपरहरू छ नि हैन, अरू मैसँग होइन पढ्ने मभन्दा एक दुई ब्याच सिनियर हैन, उहाँ दाइहरूबाट नि होइन मैले चाहिँ यो हैन यो कमन हो कि सबैको लागि चाहिँ यो कमन टाइम टेबल हो र उहाँहरूले नि यो टाइम टेबल फलो गर्नुहुन्थ्यो। यदि तपाईँले पनि है त राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ चाहनुहुन्छ अथवा राम्रो है त गर्नु चाहनुहुन्छ भने चाहिँ हैन एनबीमा तपाईँहरूले यो टाइम टेबल फलो गर्नुहोला है। यो टाइम टेबल एकदम म्यानेजेबल छ तपाईँहरूलाई हैन, सबै टाइम छुट्याइदियो कि खाना खाने टाइम छुट्याइदिएछु, तपाईँहरूले इन्जोय गर्ने टाइम छुट्याइदिएछु, मोबाइल हेर्ने टाइम सबै तपाईँहरूको हैन आजकलको जो बेसिक निडहरू छ हैन त्यो सबै मैले त्यो गर्ने टाइम पनि छुट्याइदिएको हुँ र एउटा पर्फेक्ट तपाईँहरूले चाहिँ हैन इफेक्टिभ स्टडी गर्न सक्ने चाहिँ टाइम टेबल मैले चाहिँ यहाँ तपाईँहरूको लागि चाहिँ तयार गरिदिएको छु हैन। तपाईँहरूले हैन धेरै स्टुडेन्टको के हुन्छ भने धेरैको चाहिँ पढ्ने बानी राति हुन्छ कसैको हैन, कसैको दिनमा हुन्छ, तर यो चाहिँ मैले हैन दिनमा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ बनाइदिएको हुँ हैन। जो स्टुडेन्ट राति पढ्छ हैन, र राति पढ्नु भने पनि त्यति हैन खास इफेक्टिभ हुँदैन, तर म पनि राति पढ्न त पढ्थेँ हैन, तर पछि हैन जुन जहिलेदेखि मैले यो टाइम टेबल बनाएँ हैन, यो टाइम टेबल बनाएँ त्यसपछि मैले पनि डेली हैन दिनमा चाहिँ पढ्ने गर्थेँ कि, अनि दिनमा पढेको कुराहरू चाहिँ बढी याद हुन्छ यो हैन इन कम्पेरिटिभली चाहिँ राति पढेको कुराहरू है। त्यही भएर चाहिँ यो टाइम टेबलहरू यदि तपाईँले फलो गर्नुहुन्छ भने अभियसली तपाईँ इक्जाममा चाहिँ राम्रो गर्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ एकदमै राम्रो हैन त प्रोग्रेस पनि हुन्छ है यो तपाईँले चाहिँ यो टाइम टेबल फलो गर्नुभएपछि है। ल सुरुमा हामीले चाहिँ हेर्दा मैले त ल तपाईँहरूले चाहिँ यहाँ 12 घन्टाभन्दा बढी चाहिँ पढ्ने त यहाँ टाइम छुट्याइदियो भने तपाईँले चाहिँ अब 12 घन्टा एटलिस्ट पढ्नै पर्छ के। 12 घन्टा तपाईँले यदि साइन्स स्टुडेन्ट हो भने चाहिँ 12 घन्टा तपाईँले चाहिँ पढ्नै पर्ने हुन्छ के, हो कि नै। ल त्यही भएर तपाईँले चाहिँ पहिला चाहिँ आफूले 12 घन्टा पढ्छु भनेर चाहिँ तयार हुने है त, आफूले मेन्टली तपाईँले चाहिँ प्रिपेयर हुने र अब यो टाइम टेबललाई फलो गर्ने है। ल सुरुमा के गर्ने भने तपाईँले चाहिँ 6 बजे तपाईँले उठ्नै पर्ने हुन्छ है, बिहानको 6 बजे तपाईँले उठ्नै पर्ने हुन्छ। अब तपाईँहरूलाई बानी पनि भइसक्यो होला होइन, 6 बजे कलेज लाग्छ नि त होइन, 6 बजे उठ्ने बानी परिसक्यो होला। अब धेरै सुत्ने भयो भने तपाईँले चाहिँ अब 27 दिन 28 दिन मात्र बाँकी छ, यो डेहरूमा तपाईँले चाहिँ सुत्ने होइन बढी, तपाईँले जति बेला चाहिँ कलेजमा उठ्नुहुन्थ्यो 6 बजे उठ्नुहुन्थ्यो तपाईँले त्यही 6 बजे उठ्ने है, तपाईँले बानी पनि परिसक्यो होला। 6 बजे उठिसकेपछि हामीले चाहिँ 6:30 बजीसम्म के गर्नु होला भने चाहिँ तपाईँहरूले चाहिँ होइन यहाँ उठेर तपाईँहरूले चाहिँ फ्रेस भएर चाहिँ अब पढ्ने होइन, पढ्ने भनेर चाहिँ अब बस्नु होला है त। के पढ्ने कस्तो पढ्ने भनेर चाहिँ म यो भिडियोमा भन्दै गर्ने छैन। अब तपाईँहरूले चाहिँ उठेर अब के पढ्ने त है, के पढ्ने भने चाहिँ होइन यहाँ सुन, अब 6:30 बजेसम्म तपाईँहरूले फ्रेस हुनु भइसक्नुभयो, अब तपाईँहरूले पढ्नलाई बस्नुभयो। अब 6:30 बजेदेखि तपाईँहरूले चाहिँ 8 बजेसम्म मतलब कति भयो हेर त यहाँ 1 घन्टा 1.5 घन्टा टाइम पाउनुभयो तपाईँहरूले, हो कि नै भन त, 1.5 घन्टा टाइम पाउनुभयो। 1.5 घन्टामा तपाईँहरूले चाहिँ के गर्ने, हिजो पढेका कुराहरूलाई के गर्ने एकचोटि सर्ट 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 के गर्ने रिभिजन गर्ने। कसरी रिभिजन गर्ने भनेपछि हिजो तपाईँहरूले के के पढ्नुभयो त भन्ने चाहिँ त्यो पल्टाउने, हिजो पढेका पानाहरू मात्र पल्टाउने, धेरै अब अरू पानाहरू नपल्टाउने, हिजो पढेका पानाहरू पल्टाउने र त्यो के गरेको थिएँ के के पढाएको थिएँ एकैचोटि तपाईँले चाहिँ माइन्डमा खेलाउने सबै कुराहरू पढ्ने है, हिजो सर्ट सर्ट पढ्ने एक तपाईँले चाहिँ 1.5 घन्टासम्म चाहिँ होइन। अनि त्यही टाइममा तपाईँले चाहिँ बिचमा रोकेर तपाईँले ब्रेकफास्ट पनि गर्न सक्नुहुन्छ होइन। बिहान तपाईँले खानु नास्ता खानुहुन्छ भने चाहिँ म त खान्थेन है, सिधै म त त्यही 12-1 बजीतिर खान्थेँ है। बिहान नास्ता सास्ता त्यस्तो मेरो केही थिएन के, सिधा म चाहिँ उठेर होइन यस्तै गर्थेँ, यही पढ्थेँ कि बिहान रिभिजन गर्थेँ। अनि त्यसपछि चाहिँ अनि ब्रेकफास्ट केही हुन्थेन मेरो, त्यस्तो केही हुन्थेन, त्यस सिधा खाना खान्थेँ है। तर तपाईँहरूले चाहिँ अब कोही अब भोक लाग्छ भने चाहिँ ब्रेकफास्ट पनि गर्न सक्नुहुन्छ। यो टाइममा तपाईँहरूले 1.5 घन्टाको टाइममा चाहिँ हिजो पढेको कुराहरू रिभिजन गर्नु होला, प्लस ब्रेकफास्ट पनि गर्नु होला। अब तपाईँको 8 बजीदेखि चाहिँ अब रियल पढ्ने टाइम स्टार्ट भयो तपाईँको चाहिँ। अब रियल भनेको चाहिँ तपाईँले खास रिभिजन गर्ने टाइम हेर त। अब 8 बजीदेखि 10 बजीसम्म बिहानको टाइम हो, यो तपाईँको चाहिँ बिहानको टाइम हो। तपाईँहरूले बायोलोजी पढ्नलाई बेस्ट हुन्छ।
किनभने बायोलोजीमा धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ। धेरै कुराहरू तपाईँ चाहिँ या रट्ने होइन है, रट्ने होइन, तपाईँ बायोलोजीमा पढ्नु होला होइन, इम्पोर्टेन्ट क्वेसनहरू मात्र रिभिजन गर्ने, तपाईँले रिभिजन गर्ने टाइम है यो। मैले त्यो भएर रिभाइज बायोलोजी भनेको छु, रिभाइज बायोलोजी इम्पोर्टेन्ट क्वेसन मात्र रिभाइज गर्ने। तपाईँहरूले चाहिँ कसरी गर्नु होला भनेपछि एकदम भिजुअलले चाहिँ होइन, भिजुअलाइज गरेर तपाईँहरूले चाहिँ होइन त्यसको पुरै होइन यो आफ्नो दिमागमा चाहिँ इमेज बनाएर पढ्नु होला क्या है। यसो गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ अब रटेको कुराहरू याद पनि रहन्न होइन, तपाईँले बुझेर पढ्नु भएको छ भने आफ्नो ल्याङ्ग्वेजमा लेख्न सकिन्छ है, आफ्नो ल्याङ्ग्वेजमा लेख्नु पनि हो है। अनि बायोलोजीमा लेख्दाखेरि तपाईँहरूले चाहिँ होइन के गर्नु होला भनेपछि कहिले पनि प्याराग्राफमा नलेख्नु होला, कहिल्यै पनि प्याराग्राफमा नलेख्नु होला, जस्ट पोइन्टहरूमा लेख्नु होला। पोइन्टहरूमा पहिला पहिला के गर्नु होला सुन्नु, क्वेसन छ मानव कि कुनै टिस्यु क्वेसन आएको छ अथवा कुनै होइन एउटा फिगर बनाउने खालको क्वेसन आएको छ भनेपछि सुरुमा के गर्नु होला, क्वेसन होइन क्वेसन नम्बर हाल्नु होला होइन। क्वेसन नम्बर हालिसकेपछि माथि के गर्नु होला, अनि तलपट्टि एउटा तपाईँले त्यो सम्बन्धी पिक्चर बनाउनु होला है। डायग्राम बनाउनु एकदम आवश्यक छ, तपाईँले डायग्राम नछुटाउनु होला है। म्याक्सिमम् क्वेसनहरूमा चाहिँ बायोलोजीमा डायग्राम आवश्यक हुन्छ है। जो जो क्वेसनमा चाहिँ पोसिबल छ होइन डायग्राम बनाउनु, त्यो क्वेसनमा डायग्राम बनाउनु होला। र डायग्रामको तलपट्टि अब त्यो डायग्राममा चाहिँ के के भइरहेको छ त्यो सबै चाहिँ एक्सप्लेन गर्ने होइन, कसरी गर्ने भनेपछि पोइन्टमा गर्ने है त। क्वेसनहरू पोइन्टमा लेख्दा तपाईँहरूले चाहिँ पोइन्टले चाहिँ तपाईँहरू चाहिँ मार्क्स दिन्छ कि होइन। बायोलोजी सरले चाहिँ के गर्नुहुन्छ भने चाहिँ पोइन्टमा तपाईँहरूले चाहिँ लेख्नु भएको छ भने उहाँले चाहिँ पोइन्ट पढ्ने सर्ट तपाईँहरूले चाहिँ मार्क्स दिनुमा इजी हुन्छ। त्यही भएर बायोलोजी लेख्दाखेरि चाहिँ पोइन्टमा लेख्नु होला है, यो कुरा ध्यान दिनु होला। ल त्यसपछि अब तपाईँहरूले रिभिजन गर्नुभयो बिहानको टाइममा है, 2 घन्टा तपाईँहरूले चाहिँ बायोलोजी रिभिजन गर्नुभयो। तर यहाँ हेर है, मैले तपाईँहरूलाई चाहिँ 2 घन्टा भनेको छु, तपाईँहरूले 8 बजी 10 बजीसम्म होइन 2 घन्टा, यो 2 घन्टा तपाईँहरूले लगातार पढ्ने होइन है। तपाईँहरूले चाहिँ 1 घन्टा पढ्नु होला र 10 मिनट तपाईँहरूले के गर्नु होला अथवा तपाईँहरूले चाहिँ 50 मिनट पढ्नु होला, 10 मिनट के गर्नु होला ब्रेक लिनु होला है। ब्रेक लिएर चाहिँ अर्को स्टार्ट गर्नु होला, मतलब त्यही पढ्ने हो, बायोलोजी नै पढ्ने हो, तर बिचमा एकचोटि 10 मिनटको तपाईँहरूले चाहिँ ब्रेक लिएर पढ्ने हो है। 2 घन्टा लगातार पढ्ने होइन, त्यसरी पढेर पनि इफेक्टिभ हुँदैन है। बिचमा चाहिँ 10 मिनटको के गर्नु होला, 10 मिनटको के गर्नु होला ब्रेक पनि लिनु होला है, एकदम इम्पोर्टेन्ट हो। ल त्यसपछि हेर त, अब हामीले चाहिँ बिहान बायोलोजी पढ्यौँ, अब 10 बजीदेखि 12 बजीको टाइम आयो। ल हेर, 10 बजीदेखि 12 बजीसम्म तपाईँहरूले चाहिँ केमिस्ट्री रिभाइज गर्नु होला है। किनभने अब तपाईँहरूले चाहिँ बायोलोजी एकदम सजिलैसँग रिभाइज गरिसक्नु भएको हुन्छ। अब त्यो अब केमिस्ट्री तपाईँहरूले अलिक पढ्नु पर्ने कुरा छ नि त, त्यही भएर होइन यहाँ चाहिँ तपाईँ इजी छ, यहाँ चाहिँ अलि अलि हार्ड छ, मतलब अलि हार्ड भन्दा अलि होइन अलि त यहाँ चाहिँ तपाईँहरूले चाहिँ इजी पछि अलि हार्ड चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ नि त होइन। तपाईँहरूले 12 बजीसम्म के गर्नु होला, केमिस्ट्री रिभाइज गर्नु होला। केमिस्ट्री पनि सबै है त, एक च्याप्टर फिजिकल भएपछि एक च्याप्टर तपाईँहरूले चाहिँ अर्ग्यानिक, एक च्याप्टर चाहिँ यता इनअर्ग्यानिक अप्लाइड है, सबै कुरा पढ्ने है। के अरे अर्ग्यानिक मात्र पढेन, फिजिकल मात्र पढ्ने होइन, सबै कुराहरू अलिअलि पढ्ने तर सबै पढ्ने है। 2 घन्टामा चाहिँ है सबै पढ्ने। र अब तपाईँहरूले यहाँ पनि के गर्ने, 10 मिनटको चाहिँ ब्रेक लिएरै पढ्ने हो है। 2 घन्टाको टाइम छ भने चाहिँ 10 मिनट ब्रेक, बिचमा ब्रेक लिने, त्यसपछि पढ्ने है, तर 2 घन्टा लगातार पढ्ने होइन। ल अब आयो 12 बजीदेखि 1 बजीसम्मको टाइम। ल हेर, अब यो टाइममा तपाईँहरूले चाहिँ होइन खाना खाने 1 घन्टाको टाइम छ। हेर त, यहाँ 1 घन्टामा भन्दा पनि 2 घन्टाको टाइम छ यहाँ। हेर, मैले खासमा यहाँ 2 हुनुपर्ने है, यहाँ 2 बजीसम्म तपाईँहरूले खाना खानुहुन्छ, मजाले खाना खाने है, खाना खाने प्लस यहाँ तपाईँलाई मोबाइल चलाउने मन लाग्छ भने मोबाइल चलाउने, गर्लफ्रेन्डसँग कुरा गर्नु मन लाग्छ भने गर्लफ्रेन्डसँग कुरा गर्ने है त, घरमा कुरा गर्दा घरमा कुरा गर्ने होइन। तपाईँहरूले जे गर्न सक्नुहुन्छ कि यो 2 घन्टाको टाइम छ तपाईँहरूले 12 बजीदेखि 2 बजीसम्मको टाइममा भित्र तपाईँहरूले खाना अभियसली अनि तपाईँले 1 घन्टा लाग्छ खाना खाने, बनाएर खानु छ भने 1 घन्टामा सकिन्छ। र तपाईँहरूले 1 घन्टा चाहिँ मजाले मोबाइल चलाउनु हुन्छ कि चलाउने होइन, जे पनि होइन माइन्ड फ्रेस लागि चाहिँ तपाईँको जे गर्न सक्नुहुन्छ त्यहाँ गर्नु सक्नुहुन्छ है। अब तर अब 12 बजीदेखि 2 बजीसम्म त्यो भयो। अब 2 बजीदेखि 4 बजीसम्मको टाइम आयो। ल हेर, अब तपाईँहरूले यो टाइममा है, अब 27-28 दिन मात्र बाँकी छ, मानौँ 1 महिना मात्र बाँकी छ भने तपाईँहरूसँग है, अब के गर्नु होला भनेपछि तपाईँहरूले इङ्ग्लिस नेपालीले चाहिँ इग्नोर नगर्नु होला है। वर्षभरि तपाईँहरूले चाहिँ इङ्ग्लिस नेपालीले इग्नोर गर्नु भएको छ, त्यो कुरा सबैलाई थाहा छ, पुरा नेपाललाई थाहा छ। तपाईँहरूले वर्षभरि नै यो इङ्ग्लिस नेपालीले चाहिँ इग्नोर गर्नुभएको थियो, नोट बनाउने त्यसै फालिदिने, पढ्ने कहिले होइन है। तर अबको यो टाइममा तपाईँले इङ्ग्लिस नेपालीलाई इग्नोर गर्नुभयो भने तपाईँले एकदमै ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँले इक्जाममा चाहिँ होइन हेर्ने हो भने चाहिँ होइन, प्रिभियस इयर हेर्ने हो भने चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ इङ्ग्लिस नेपाली लागेको छ क्या, किन हो, यसै कारणले हो। त्यही भएर अबको यो टाइममा इङ्ग्लिस नेपाली पनि पढ्ने, 1 घन्टा इङ्ग्लिस पढ्ने, 1 घन्टा नेपाली पढ्ने है, त्यो पनि ग्रामर पढ्ने है, ग्रामर पढ्ने, यहाँ व्याकरण पढ्ने र यहाँ प्री राइटिङहरू हुन्छ त्यो हेरिराख्ने है। एक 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 घन्टामा चाहिँ यिनीहरू दुइटाको पढ्ने। अब 4 बजीदेखि 6 बजीसम्मको तपाईँहरू यो टाइम छ, यो टाइममा तपाईँहरूले मजाले फिजिक्स के गर्ने, रिभिजन गर्ने। अब फिजिक्स रिभिजन गर्ने, जस्तै एउटा च्याप्टरमा होइन त्यो च्याप्टर सक्दिने, एक दिनमा धेरै पढ्ने होइन है। जस्तै अब फिजिक्सको एक दिनमा एक च्याप्टर मात्र पढ्ने, एक च्याप्टर पढ्ने 2 घन्टा लगाएर होइन मजाले तपाईँ त्यसको डेरिभेसन के के छ होइन, डेरिभेसन लिस्ट बनाउने, डेरिभेसन पढ्ने र त्यो सर्ट क्वेसन पढ्ने अनि न्युमेरिकल पनि प्र्याक्टिस गर्ने है त, एक च्याप्टर पढ्ने खलास। ल त्यसपछि अब आयो 6 देखि 8 बजी। ल हेर, यहाँ पनि तपाईँलाई 2 घन्टा छ होइन, 2 घन्टामा तपाईँहरूले चाहिँ अब खाना बनाएर खाइसकेर पनि अनि तपाईँले बस्छ टाइम होइन, त्यो बचेको टाइममा तपाईँहरूले मजाले माइन्ड फ्रेस गर्ने, कहीँ घुम्न जाने पछि साँझको टाइममा अलिक घुम्ने होइन, घुम्ने प्लस के गर्ने अब यहाँ डिनर गर्ने है, माइन्ड फ्रेस गर्ने। अथवा तपाईँले चाहिँ गर्लफ्रेन्डलाई मेसेज गर्न सक्नुहुन्छ होइन, धेरै स्टुडेन्टको गर्लफ्रेन्ड हुन्छ प्लस टूमा, मलाई थाहा छ होइन। अनि त्यसपछि तपाईँले यताउता कहीँ होइन माइन्ड फ्रेसको लागि चाहिँ अलिक बाहिर घुम्न जाने यो टाइममा तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यसपछि हेर त अब त्यसपछि अब पढ्न बस्ने 8 बजीदेखि 10 बजीसम्म चाहिँ तपाईँहरूले अब यो खाना खाइसकेपछि तपाईँले अलि निन्द्रा लाग्ने खालको हुन्छ कि होइन, मलाई पनि लाग्थ्यो होइन, खाना खाइसकेपछि निन्द्रा लाग्छ। त्यही भएर तपाईँहरूले चाहिँ अब 8 बजीदेखि 10 बजीसम्म है तपाईँहरूले म्याथ प्र्याक्टिस गर्ने है। यो टाइममा निन्द्रा लाग्छ नि त होइन, निन्द्रा लागेको हुन्छ होइन, रातिको टाइम हो, खाना खान्छ एकपल्टि के हुन्छ भने चाहिँ खाना खाइसकेपछि अलिक होइन हामीलाई चक्कर आउँछ, निन्द्रा पनि छिटो लाग्छ कि होइन। त्यही भएर तपाईँले यदि म्याथ प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको दिमाग चाहिँ होइन एक्टिभ रहन्छ नि त होइन, म्याथको हरेक क्वेसनको सोल्युसन गर्दाखेरि। त्यही भएर यो टाइममा तपाईँहरूले चाहिँ म्याथ प्र्याक्टिस गर्नु होला, एकदम बेस्ट टाइम हो है। म पनि यही गर्थेँ। अब त्यसपछि हेर 10 बजीदेखि 12 बजीसम्मको टाइम छ, तपाईँहरूले चाहिँ अब सबै पढ्नुभयो भन त, तपाईँहरूले म्याथ पनि पढ्नुभयो होइन, केमिस्ट्री पनि पढ्नुभयो, फिजिक्स पनि पढ्नुभयो, इङ्ग्लिस नेपाली सबै छवटा छ सब्जेक्ट त पढ्नुभयो भने एउटा सब्जेक्ट यहाँ पढ्नुभयो, 2 3 4, यो फिजिक्स 5, यो 6, छका छ सब्जेक्ट तपाईँहरूले चाहिँ आज दिनभरि तपाईँहरूले पढ्न सक्नुभयो भनेपछि अब तपाईँहरूले साँझ है राति, अब राति 10 बजीदेखि 11 12 बजीसम्म है, यहाँ चाहिँ 2 घन्टा छ। अब यो 2 घन्टामा 12 बजी सुत्ने, 12 बजे है सुत्ने, 12 बजे 6 घन्टा इनफ हो तपाईँहरूले सुत्नुलाई है। 12 घन्टा सुत्ने, 12 घन्टा 12 बजेसम्म के गर्ने तपाईँहरूले चाहिँ मोडल क्वेसनहरू प्र्याक्टिस गर्ने। अब मोडल क्वेसन कस्तो भनेपछि तपाईँहरूले आज दिनभरि कुन कुन च्याप्टर पढ्नुभयो त सबै च्याप्टरहरूको चाहिँ के गर्ने, अब ओल्ड is gold फर्काउने है, सबै च्याप्टरहरूको चाहिँ के गर्ने, अब यहाँ क्वेसनहरू हेर्ने, अब सल्भ हुन्छ कि नै होइन, त्यो क्वेसनहरू सल्भ गर्ने कोसिस गर्ने होइन। त्यसपछि तपाईँहरूले चाहिँ यो टाइममा तपाईँहरूले चाहिँ अब पास्ट क्वेसन होइन पेपरै पनि तपाईँहरूले चाहिँ झिकेर चाहिँ सल्भ गर्न सक्नुहुन्छ है यो 12 बजीसम्म। यो तपाईँहरूले चाहिँ यस्तो गर्नुहुन्छ भने तपाईँ निन्द्रा पनि लाग्दैन होइन, मोडल क्वेसनहरू सबै मजा पनि आउँछ नि त होइन यो टाइममा। त्यही भएर तपाईँहरूले यही गर्नु होला, म पनि यही गर्थेँ है। अब 12 बजे सुत्ने र फेरि त्यो गर्ने 6 बजे उठ्ने, 12 बजे सुत्ने 6 बजे उठ्ने। अब सुत्नुभन्दा पहिला एक हेरे नोट छ यहाँ हेर, सुत्नुभन्दा पहिला तपाईँहरूले के गर्नु होला भनेपछि भोलि होइन, भोलि बिहान उठेर होइन म कुन कुन च्याप्टरहरू कुन कुन सब्जेक्टहरू पढ्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु होला, एउटा स्टडी प्लान बनाउनु होला है। Before sleep make a plan for tomorrow, भोलि कुन कुन टपिक पढ्छु भनेर आजै प्लान बनाउने र भोलि उठिसकेपछि त्यो होइन जुन अब मैले भने माथि होइन त्यही तपाईँहरूले चाहिँ फलो गर्नु सक्नुहुन्छ। अब जस्तै मैले बिहान भने अब तपाईँहरूले आज दिनभरि यो पढ्नुभयो भने होइन, बायोलोजी पढ्नुभयो, केमिस्ट्री पढ्नुभयो, म्याथ पढ्नुभयो, सबै कुरा पढ्नुभयो र उठिसकेपछि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, 6 बजी 6देखि होइन 8 बजीसम्म तपाईँहरूले चाहिँ हिजो पढेको कुराहरू के गर्नुहुन्छ, रिभाइज गर्नुहुन्छ है। रिभाइजिङ भइसक्यो तपाईँहरूले चाहिँ। अब तपाईँहरूले चाहिँ अब हिजो जुन अब हिजो आज रात हिजो राति तपाईँहरूले एउटा स्टडी प्लान बनाउनु भएको थियो होइन, त्यो स्टडी प्लान अनुसार तपाईँहरूले चाहिँ बायोलोजीमा कुन कुन च्याप्टर पढ्नुभयो ल, तपाईँहरूले बायोलोजीमा एउटा सिस्टम पढ्छु भनेर चाहिँ तपाईँले अथवा तपाईँले चाहिँ होइन ल एनिमल टिस्यु पढ्छु भनेर चाहिँ तपाईँहरूले बनाउनु भएको छ भने चाहिँ तपाईँहरूले अब यो एनिमल टिस्यु पढ्ने है। अब केमिस्ट्रीमा तपाईँहरूले चाहिँ मानौँ केमिस्ट्री तपाईँहरूले चाहिँ होइन फिजिकल केमिस्ट्रीको होइन भोल्युमेट्रिक एनालाइसिस पढ्छु भनेर तपाईँहरूले चाहिँ बनाउनु भएको छ भने चाहिँ अब आजको टाइममा तपाईँहरूले चाहिँ यो भोल्युमेट्रिक एनालाइसिस तपाईँहरूले पढेर सकाउने है। त्यसो गरी चाहिँ यो तपाईँहरूले चाहिँ यो होइन टाइम टेबल फलो गर्नुहुन्छ भने तपाईँहरूको एकदम इफेक्टिभ स्टडी कति घन्टा हुन्छ हेर त, एक डेढ घन्टा यहाँ है, 1.5 घन्टा यहाँ भयो है, 1.5 घन्टा त्यहाँ भयो भनेपछि त्यसपछि तपाईँको चाहिँ यहाँ हेर 1.5 घन्टा यहाँ भयो होइन, अनि त्यसपछि 2 घन्टा चाहिँ यहाँ भयो, 2 घन्टा यहाँ भयो, अनि 2 घन्टा यहाँ भयो है, 2 घन्टा यहाँ भयो, अनि त्यसपछि 2 घन्टा यहाँ पनि भयो है, 2 घन्टा इङ्ग्लिस नेपाली यहाँ पनि भयो, त्यसपछि कहाँ भयो हेर त 2 घन्टा यहाँ पनि भयो, ल हेर 2 घन्टा यहाँ पनि भयो भनेपछि 2 घन्टा तपाईँको चाहिँ यहाँ तल भयो है, माइन्ड फ्रेस भयो होइन। 2 घन्टा 8देखि 10 बजे होइन म्याथ प्र्याक्टिसको 2 घन्टा यहाँ भयो, कति घन्टा भयो हुन्छ टोटल हेर त। तपाईँ यति पढ्नुभयो भने चाहिँ तपाईँले चाहिँ कस्तो होइन तपाईँले मजाले राम्रो ए प्लस निकाल्न नसक्नु होला र, हो कि नै भन त। ल हेर 2 घन्टा यहाँ भयो, 2 घन्टा यहाँ भयो, ल तपाईँहरूले 2 2 4 घन्टा भइसक्यो यहाँ, 5 6 7 8 9 10 हेर 10 घन्टा यहाँ भइसक्यो, 11 12 12 13 घन्टा, ल हेर त 13 13.5 घन्टा भयो है। यो 13.5 घन्टा हेर त तपाईँले चाहिँ अब 13.5 घन्टामा पनि तपाईँहरूले चाहिँ अब यो 13.5 घन्टामा एक डेढ घन्टा तपाईँहरूले चाहिँ अब यहाँ सबैमा होइन के भन्छ ब्रेक लिएर पनि होइन त्यो लगभग तपाईँहरूको चाहिँ होइन ल भनौँ 12 घन्टा। यो तपाईँहरूले 12 घन्टा भनेको चाहिँ होइन एकदम नर्मल हो कि प्लस टू होइन, तपाईँहरूले यदि साइन्स पढ्नुहुन्छ भने चाहिँ 12 घन्टा तपाईँहरूको चाहिँ मिनिमम हो कि। यो मान्छे 18 18 घन्टा पनि पढ्थे कि होइन, म पनि पढ्थेँ होइन, तर यो 12 घन्टा तपाईँहरूले जसरी पनि पढ्नुपर्ने हुन्छ है। यो टाइम टेबल फलो गर्नुभयो भने चाहिँ एकदम तपाईँलाई हेल्प पनि हुन्छ है त। I hope तपाईँहरूलाई यो भिडियो हेरिसक्दा तपाईँहरूलाई अब है त म यो टाइम टेबल फलो गर्छु भन्ने जस्तो हिम्मत आयो भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला है। तपाईँहरूलाई यति इफोर्ट म गरिरहेको छु भने तपाईँहरूले चाहिँ अब केही त केही होइन गर्नुपर्ने हुन्छ नि त मेरो लागि पनि, त्यही भएर भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला र अर्को भिडियो कुन टपिकमा चाहिन्छ त्यो टपिक चाहिँ कमेन्टमा भन्न नभुल्नु होला। आजको लागि चाहिँ यति भन्न चाहन्छु, भेटौँला अर्को नयाँ बबाल भिडियोमा। त्यतिसम्म चाहिँ बाई बाई, राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक।